Welcome to my new video. आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ धेरै समय पछाडि। हजुरहरूले बुवा दिप्सनासँग बस्दैन भन्नुभएको थियो, हामी सँगै बस्छौँ। म काम गर्न जान्छु नि त, म काममा जान्छु, उनीहरू स्कुल जान्छ, त्यही कारण भिडियो ल्याउन सक्दिनँ। हाम्रो भिडियोहरू हेरेर माया गरिदिनु भएछ अहिलेसम्म सबैजनाले। अनि कमेन्टतिर दिप्सु र बुवासँग बस्दैन, फाल्टो बस्छ भन्नुहुन्थ्यो, हामी सँगै बस्छौँ दिप्सुहरूसँग। अनि आज चाहिँ फेरि हामीले नयाँ गेम खेल्नु गइरहेको छौँ। आज चाहिँ नयाँ गेम, प्रश्न सोध्ने होइन, क्विज गेम, के गेम भनेको?
क्विज।
क्विज गेम खेल्नु गइरहेको छौँ। अनि बुवा दिप्सनालाई म सोध्छु, अनि जसले जान्दाउँछ होइन, जो फर्स्ट हुन्छ, जसले धेरै क्वेसन मिलाउँछ, उत्तर मिलाउँछ होइन, उसलाई चाहिँ 1 रुपियाँ होइन है, 100 पुरस्कार। अब ल सुरु गरौँ हाम्रो क्वेसन होइन। क्वेसन नम्बर 1 छ यो प्रश्न दिप्सनालाई। ल, चिया खाँदा कुन रोग लाग्छ? सुगर, मलेरिया, क्यान्सर,
पाइरिया।
पाइरिया। कुन रोग लाग्छ? क्यान्सर। गलत, तिम्रो गलत। यही क्वेसन भान्जालाई। चिया खाँदा कुन रोग लाग्छ? सुगर, मलेरिया, क्यान्सर, पारालिया।
पाइरा।
1 नम्बर भान्जाले मिलाइदिएछ। पारेलिया। अनि कस्तो मुख पनि हुँदैन है। अब क्वेसन फेरि भान्जालाई नै छ होइन, भान्जाको 1 नम्बर है। कुन जनावरको मुखमा एउटा पनि दाँत हुँदैन? अप्सनमा छ खरायो, कछुवा, गोही, भालु। कुनको?
कछुवा।
2 नम्बर। भान्जाले क्वेसन मिलाइसक्नु भएको छ। अब यो क्वेसन उहाँलाई अर्को क्वेसन। फलको रानी भनेर कुन फललाई चिनिन्छ? आँप, स्याउ, लिची, केरा।
लिची।
नम्बर 1 उहाँलाई पनि। अब नम्बर चाहिँ छेन्मुङ भान्जाको 2, उहाँको 1। अनि अब दिप्सनालाई फेरि क्वेसन होइन, सेलको आयु कति वर्ष हुन्छ? सेलको आयु कति वर्षको हुन्छ?
दिप्सना,
एकछिन भन्छु, अप्सन छ 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 30 वर्ष। कति वर्ष हुन्छ? गलत, 10 वर्ष होइन। अब यही क्वेसन भान्जालाई, सेलको आयु कति वर्ष हुन्छ? अप्सनमा छ 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 30 वर्ष।
5 वर्ष।
गलत, यो पनि भान्जालाई गलत। बुवालाई फेरि यही क्वेसन होइन, सेलको आयु कति वर्ष हुन्छ? 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 30 वर्ष।
25 वर्ष।
Question right. बुवाको 2, भान्जाको 2। दिप्सुको अहिलेसम्म 0, दिप्सुले 0 उठाउनु भएको छैन। कसलाई सोधेको दिप्सुले होइन। अब यही, अब अर्को प्रश्न आयो छेन्मुङ भान्जालाई। भिक्षुको सबैभन्दा लामो देश कुन हो? भुटान, Vatican City, Sri Lanka, Nepal.
दिप्सना।
होइन, भान्जाको।
मेरोबाट बुझ्नु होइन, मलाई लास्ट हो नि त।
बुवालाई दिप्सुको क्वेसन त सोधेको तिमीलाई।
मलाई?
अँ, नजानेर।
यो एकचोटि अप्सन भन्नु त।
उसको भान्जाको।
अप्सन।
भिक्षुको सबैभन्दा सानो देश कुन हो? भुटान, Vatican City, Sri Lanka, Nepal.
Vatican City.
Question right, answer right. 3 भान्जाको। अब बुवालाई अर्को क्वेसन होइन, कुन देशमा सुनको एटिएम हुन्छ? अब अप्सनमा छ अमेरिका, जापान, साउदी अरब, कतार।
तिनीहरू न। Saudi Arab.
3 3।
Yes.
बराबरी 3 3 नम्बर। अब क्वेसन नम्बर 1 अर्को छ अब उसलाई, दिप्सुलाई। अब दिप्सुलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो क्वेसन पर्दैछ, यो नै अप्ठ्यारै छ। सूर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? रानी ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह। कुन ग्रह? शुक्र ग्रह भन न। रानी ग्रह, शुक्र कि रानी? शुक्र ग्रह। ल, 1 नम्बर दिप्सुको पनि शुक्र ग्रह। सूर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो भने रानी ग्रह।
बुनुको राइट भयो।
अँ।
सक्यो।
दिप्सुको 1 नम्बर, भान्जा र बुवा इक्वल, 3 3 नम्बर इक्वल भयो दुईजना।
3।
अब उनीहरूलाई म एउटा एउटा प्रश्न सोध्छु।
यो अब भान्जालाई यो क्वेसन, फलको रानी भनेर कुन फललाई चिनिन्छ? त्यही क्वेसन, अघिकै क्वेसन भनिरहेको छु।
लिची।
आँपलाई, स्याउ, लिची, केरा।
अप्सन। लिची।
लिची। क्वेसन नम्बर लिची। अलिक कम्ती हो क्या, मैले क्वेसन धेरै हुनु।
मसँग त तारो काट्नु भने।
हो त, ल्याउन अर्को। यहाँ हाम्रो क्वेसन छ कि अब अर्कोबाट ल्याउने, अर्कोमा छ। दिप्सु 1 नम्बर, छेन्नु भान्जा कति? 3, 3। अहिलेको होइन, अहिले के भन्छ, अघिको होइन। अनि बुवा 3, 3 3 छ। अब अर्को क्वेसन आयो, हाम्रो क्वेसन सकियो।
तिनीहरू है।
अब अर्को आइसक्यो हाम्रो, अर्को क्वेसन आयो।
अर्को यतापट्टि मुनितिर पनि त, त्यसको मुनितिर नि होइन?
यहाँ मुनि छ जस्तो लाग्यो, त्यही त यहाँ छ। अब यो क्वेसन भान्जालाई है, भान्जाकोबाट छ नि होइन, अघिको त क्यान्सल है, त्यो बिचको अघिको क्वेसन सोधिरहेको थियो। फेरि अर्को आयो 11 नम्बरमा छ। सबै भान्जालाई यो चाहिँ, सबैभन्दा बढी आलु उत्पादन गर्ने राष्ट्र कुन हो? अप्सनहरू छ होइन, नेपाल, भारत, रुस, श्रीलङ्का।
रुस।
गलत। अब यही क्वेसन बुवालाई होइन, सबैभन्दा बढी आलु उत्पादन गर्ने राष्ट्र कुन हो? नेपाल, भारत, रुस, Sri Lanka.
Bharat.
Yes, right answer.
Yes. मिल्यो।
बुवाको 4, भान्जाको 3, दिप्सुको 1। अब बुवालाई नै यो क्वेसन होइन, बुवाले यता भन्नु, बुवालाई नै फेरि यो क्वेसन आयो होइन, कुकुरले टोक्दा कुन रोग लाग्छ?
अप्सन।
मलेरिया, अप्सनमा छ मलेरिया, क्यान्सर, रेबिट, सुगर। कुन रोग लाग्छ?
क्यान्सर।
गलत। अब यही क्वेसन दिप्सुलाई, कुकुरले टोक्दा कुन रोग लाग्छ? Malaria, cancer, rabbit, sugar.
Sugar.
गलत। त्यो क्वेसन, यो क्वेसन, यही क्वेसन अब छेन्मुङ भान्जालाई, कुकुरले टोक्दा कुन रोग लाग्छ?
क्यान्सर। क्यान्सर त होला। तिमीलाई गाह्रो।
अप्सनमा छ malaria, cancer, rabbit, sugar.
Rabbit.
Rabies, सही, 4 4 नम्बर। अब अर्को छ।
इक्वालिटी फेरि। मेरो।
अब बुवालाई अर्को छ।
होइन,
ए छेन्मुङ होइन, दिप्सुलाई, दिप्सुको।
ए हजुर।
अब दिप्सुको पालो। भगवान गौतम बुद्ध कुन बार के
गौतम।
कुन बार होइन हौ?
जन्मेको थियो।
बार के भन्नु जन्मेका थिए?
थियो।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार। आइतबार। कुन बार जन्मेको थियो? सोमबार, मङ्गलबार, बुधबार। दिप्सुलाई।
भन पनि एउटा भन, आइतबार, सोमबार, मङ्गलबार कुन भन्यो एउटा?
भन त्यो।
राइट एन्सर आइतबार।
ओए।
2 नम्बर दिप्सुले।
ताली बजाउन हुनु फेरि मजाले।
अनि अब छेन्मुङ भान्जालाई होइन, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? मकालु, अप्सन भन्छ, अप्सन छ मकालु,
सगरमाथा। जी।
मकालु।
मुस्ताङ, सगरमाथा, अन्नपूर्ण।
सगरमाथा।
Right answer.
अर्को पनि छ तर उतापट्टि।
पैसा छ भने मान्छे नै आउँदै छैन त्यहाँ।
उता अर्को।
यो बुवालाई हो। बुवा कति नम्बर? 4 नम्बर।
बराबरी।
पाँच नम्बर।
5, 4।
अँ।
को
दिप्सु 2।
मैले सोध्नु भएको छैन नि त, तिमीले सोधेको होइन, सगरमाथा होइन त?
यता।
पाँच भएको भाइको।
कुन देशमा यो चाहिँ बुवालाई प्रश्न चाहिँ, कुन देशमा कुकुरको पूजा गरिन्छ? भारतमा, नेपालमा, भुटानमा, नालापानीमा।
अँ। नेपालमा।
नेपालमा। Right question.
5 5।
5 5 दुईजना। अब दिप्सुलाई यो क्वेसन, दिप्सुलाई ल। दिप्सु, सिंहको आयु कति वर्ष हुन्छ? अब अप्सनमा छ 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 30 वर्ष।
अप्सन भन त। यहाँ।
5 वर्ष, 10 वर्ष, 25, 30। कति वर्ष हुन्छ? राइट एन्सर 25 वर्ष।
3 नम्बर।
3 नम्बर दिप्सुले ल्याइसक्यो। अब यो क्वेसन छ अब भान्जालाई, कुन देशमा सुनको, यो त अघि सोधेको रहेछ त,
आएको थिएन नि हामीलाई।
कुन देशमा एटिएम हुन्छ भनेर त अघि भनेको त, साउदी अरब भनेको।
लास्टको।
अब अर्को भान्जालाई अर्को क्वेसन बिर्सेको छ। बिर्ज खलिफा बनाउनमा कति वर्ष लागेको थियो? अप्सन 1 वर्ष, 5 वर्ष, 10 वर्ष, 6 वर्ष।
5।
राइट एन्सर 5 वर्ष। अब अर्को बुवालाई अन्तिम है, यो क्वेसन अन्तिम। बुवाले मिलायो भने भान्जा फर्स्ट हुन्छ, मिलाएन भने अब इक्वल हुन्छ, मिलायो भने छैन कुन चाहिँ भनेर भनिसकेको होला नि त। ए हेरेर चाहिँ अर्को क्वेसन आयो, चन्द्रमामा पुग्न कति दिन लाग्छ? यसको अप्सन छ 3 दिन, 5 दिन, 8 दिन, 10 दिन।
3 दिन।
राइट एन्सर 3 दिन। इक्वल भयो दुईजना, कति भयो? 6 6 होइन, 6 6। दिप्सु ए दिप्सुलाई छैन त कुन।
दिउँसो सोध्ने लास्ट एउटा दिउँसो।
अब दुईजनालाई यो क्वेसन भान्जालाई, कुन होइन अर्को, कुन जीव 6 दिनसम्म सास रोक्न सक्छ?
दोहोऱ्याएको त्यही क्वेसन। ए
1मा छ सर्प, 2मा छ बिच्छू, 3मा छ खरायो, 4मा छ चमेरो।
छ मेरो।
गलत क्वेसन। अर्को यही क्वेसन छ बुवालाई, कुन जीव 6 दिनसम्म सास रोक्न सक्छ? सर्प, बिच्छू, खरायो, चमेरो।
बिच्छु।
Right answer. अब छैन सक्छ, अब एउटा सोध्छु म दिप्सुलाई, अन्तिम है यो चाहिँ, अब अन्तिम प्रश्न, जसले मिलाउँछ त्यो फर्स्ट हुन्छ। ए 7 होइन, 6 7। अब हुन्छ छैन कि खै अरू छैन, यति नै रहेछ, भनिसकेर पनि सावधान।
सुमित दिप्सुले एउटा भयो नि।
कुन देश, अन्तिम प्रश्न, कुन देशमा दिप्सुलाई, कुन देशमा कुकुरको पूजा गरिन्छ? भारतमा, नेपालमा, भुटानमा, जापानमा।
दोहोऱ्याइ अघि सोधेको त।
दिप्सुलाई सोधेको, कुन देशमा? नेपाल, भारत, भुटान, भन्नुहोस् न।
भन।
गलत। ल अब दिप्सुमा गलत भयो, यति नै क्वेसनै सकियो, अब अरू त मिलिहाल्छ नि। ल हाम्रो गेम सकियो, क्वेसनै सकिएछ, दोहोरी दोहोरी भन्दा पनि।
दिनु रहेछ कि
अब को फर्स्ट भयो को सेकेन्ड भयो भनेर त हजुरहरूले थाहा पाइहाल्नुभयो, ल हराइ भयो होइन। अब बुवाको नम्बर 7, कति 7, 7 नम्बर, भान्जा छेन्मुङ भान्जाको 6, अनि दिप्सुको 3 गरी अहिले फर्स्ट हुनुभएको छ बुवा, सेकेन्ड छेन्मुङ भान्जा, थर्ड दिप्सु। अनि यहाँ अब फर्स्टलाई मात्रै पुरस्कार भन्ने थियो नि त, फर्स्टलाई पुरस्कार 100 रुपियाँ थियो, सेकेन्ड र थर्डलाई थिएन, हामीले त्यो राखेको थियौँ। अब पुरस्कार दिन्छु म फर्स्टलाई, ताली बजाउनु होला दुईजनाले। पुरस्कार 100 रुपियाँ फर्स्टलाई। अहिले फर्स्ट हुनुभएको छ हाम्रो बुवा राईले, अहिले प्रथम हासिल गर्नुभएर 100 रुपियाँ पुरस्कार प्राप्त गरिसक्नु भएको छ। दुईजनाले ताली बजाउने। अब हामी पुरस्कार बुवालाई, को भयो प्रथम? बुवा। आजलाई हाम्रो भिडियो यति नै होइन। के कस्तो लाग्यो? रमाइलो लाग्यो होइन?
लाग्यो क्या।
दिप्सुले पनि मिलाउँदैन होला भनेको, दिप्सुले पनि तिनवटा मिलाइदियो हौ। दिप्सु पनि खतरा जान्ने छ नि त। भान्जाले छ भने एक नम्बरले मात्रै तलमाथि भयो। हाम्रो क्वेसन पनि सक्यो। अब भिडियो पनि हाम्रो लामो भयो नि त, हजुरहरूलाई फेरि बोर लाग्छ।
अब फेरि अर्कोचोटि खेल्छौँ।
अब फेरि हामी अर्कोचोटि खेल्छौँ। अर्कोचोटि चाहिँ 500 रुपियाँ पुरस्कार हुन्छ है फर्स्टलाई, अनि मजाले पढ्ने, को फर्स्ट हुन्छ त्यसलाई। ल।
अर्को चाहिँ क्वेसन चाहिँ सबै म बनाउँछु यसमा चाहिँ।